दर्शकबिन हेर्नुहोस् त यो भिडियो जुन वर्षा दिदी, वर्षा चन्द 38 वर्षको दिदीलाई धेरै पीडा भएको छ भनेर मैले केही दिन अगाडि भिडियो सहयोगको अभियान मैले मागिरहेको थिएँ। हेर्नुहोस् त, वर्षा दिदीलाई दिन प्रतिदिन धेरै गाह्रो भइसकेपछि आज खजुराको सुशील कोइराला अस्पताल, क्यान्सर अस्पतालमा अहिले भर्ना गराएको छ। तर दिदीको अवस्था भने निकै कठिन छ। हेर्नुहोस् त, बेडमा छटपटाइरहनु भएको छ, तर समयमा डाक्टर नपाउँदा अझै पनि दिदीलाई धेरै गाह्रो भएको छ। हामी जब त्यो भिडियो हालिसकेपछि दिदीलाई धेरै माया गर्ने मनकारीहरूले केही आर्थिक पनि सहयोग गर्नुभएको छ। 15,100 रुपियाँ मेरो खातामा आएको छ। विशेष गरी अमेरिकामा रहनुभएका पूर्ण प्रधान दाजुलाई धेरै धेरै धन्यवाद। उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो भने त्यसै गरी नेपालगञ्जमा राधेश्याम सुनचाँदी ज्वेलर्स पसलका राधेश्याम जुन पङ्कज भाइलाई धेरै धेरै धन्यवाद। उहाँले 5,100 सहयोग गर्नुभएको थियो। हेर्नुहोस् त, यो पैसाले पुग्दैन, तर दिदीलाई बचाउनका लागि धेरै पैसा आवश्यक छ। हेर्नुहोस् त, उहाँको छोरी हुनुहुन्छ, जुन वर्षा दिदीको छोरी हुनुहुन्छ, आजभन्दा 10-12 वर्ष अगाडि वर्षा दिदीको श्रीमानले कान्छी श्रीमती लगेर आफ्नै संसारमा रमाइरहेका छन् भने त्यो पनि जानकारी गराएको थिएँ। हेर्नुहोस् त, अहिले दिन प्रतिदिन दिदीलाई धेरै गाह्रो भइसकेपछि हामीलाई प्रशासनले त्यो भिडियो बनाउन नदिएपछि हामीले बहिनीलाई र भाइलाई बाहिर बोलाएको छु, बाहिरबाट भिडियो बनाएको छु। भाइलाई र बहिनीलाई यो 15,000 मैले गनेर दिन्छु होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 24 25 26 27 28 29 30 30 15,100 रुपियाँ बहिनीलाई दिएँ। विशेष गरी मैले फेरि सम्झेँ पूर्ण प्रधान दाजुलाई धेरै धेरै धन्यवाद। उहाँले 10,000 पठाउनु भएको थियो भने त्यसै गरी राधेश्याम ज्वेलर्स सुनचाँदी पसलका पङ्कज भाइले 5,100 पठाउनु भएको थियो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अझै पनि दिदीलाई बचाउनका लागि, दिदीलाई स्वास्थ्य राम्रो बनाउनका लागि धेरै आर्थिकको खाँचो छ।
हजुर, अब मम्मीको अवस्था धेरै नै गाह्रो छ, सक्नुहुन्छ भने सबैले अलिअलि सहयोग गरिदिनु होला।
ए, अहिले मम्मीको धेरै बिचमा औषधि गर्न किन आउनु भएन?
त्यस्तै अब हल्का समस्या परेर नै रोकेको हो, पैसा नभएर।
हजुर, पैसा नभएर।
हजुर।
भाइ, तपाईँले यो अभियान फर्स्टदेखि अन्तिमसम्म हेर्नु भएको छ होइन, हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। के छ दिदीको अवस्था?
धन्यवाद हाम्रो दीक्षा दिदीलाई, जुन यो अभियानमा हजुर पनि जोडिनु भएको छ, एकदमै खुसी लागेको छ। तपाईँको यो पहलले पनि धेरै कुराहरू भइरहेको छ। सर्वप्रथम त धन्यवाद छ हजुरको डिबिसी खबरलाई। दिदीको एकदमै नाजुक अवस्था छ। बिचमा योभन्दा अगाडि पनि उहाँहरूले चाहिँ उपचार गर्नुभएको रहेछ यहीँ। पाठेघर सम्बन्धीको उपचार गर्दा उहाँ क्यान्सर, त्यहाँबाटै क्यान्सर पीडित हुनुभयो होइन। किमो चढाउँदा चढाउँदा अब पैसा पुगेन भन्ने कुराहरू भयो। उहाँको चाहिँ घर चाहिँ हाम्रो चाहिँ सल्यानमा रहेछ मैले बुझ्दाखेरि। तर चाहिँ धेरै वर्ष अगाडि चाहिँ श्रीमानले छोडिसकेपछि उहाँले चाहिँ यहीँ जिगाउँ बैजनाथ 5 जिगाउँमा चाहिँ सानो नास्ता पसल गरेर चलाइराख्नु भएको थियो होइन। अनि त्यो चाहिँ छोराछोरी पढाउने गर्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यस्तो अवस्था भइसकेपछि उपचार गर्दा गर्दा अहिले चाहिँ पैसाको अभाव होइन, त्यही हो मान्छेलाई सबैभन्दा ठुलो कुरो चाहिँ पैसाकै अभाव हुने रहेछ। र अस्पतालको पनि यो सरकारी अस्पतालले चाहिँ गर्नुपर्ने हो, तर प्रदेशबाट चाहिँ केही रकम दिन्छ भन्ने कुरा हामीले सुन्दाखेरि पनि उहाँ यो प्रदेशको नभएको कारणले गर्दाखेरि 1 लाख रुपियाँ चाहिँ पालिकाले चाहिँ योभन्दा अगाडि दिएको थियो अरे। त्यसपछि चाहिँ सहयोग चाहिँ उठेन, आएन कतैबाट पनि। अहिले पनि पैसाको एकदमै अभाव भएको कारणले गर्दा ठिकै छ, सबै साथीभाइहरू चाहिँ देश विदेशमा रहनुभएकाहरूलाई चाहिँ अपिल गरौँ न त, कति उठ्छ, हामी चाहिँ लागौँ न त यो अन्तिम साससम्म होइन, साथ दिउँ भनेर चाहिँ हामी लागिरहेका छौँ। दिदीको अवस्था चाहिँ एकदमै नाजुक छ। अब यो प्रशासनको पनि अहिले चाहिँ खै केसलाई पनि त्यसरी सिरियस तरिकाले लगेको छैन, त्यसमा दुःख लागेको छ मलाई पनि। यहाँको चाहिँ अध्यक्षसँग पनि हामी सम्पर्क गर्नु खोजिरहेको थियौँ, तर चाहिँ उहाँ पनि अब भेट हुन पाउनु भएन। त्यस कारणले गर्दा दिदीको नाजुक अवस्था छ। सबैले अब साथ सपोर्ट दिनुभयो भने अन्तिम सास हुँदासम्म आश गरौँ भन्ने कुराहरू चाहिँ छ दिदी। अब जटिल अवस्था नै छ होइन, पेट सुन्निएर चाहिँ पेट फुलिरहेको छ। अब डक्टरले पनि हेरिराख्नु भएको छ हेर्न त अब, तर चाहिँ त्यही हो, आर्थिककै समस्या देखियो यहाँ, जता पनि पैसा लाग्ने होइन, पैसा पनि यति धेरै लाग्ने कि औषधि उपचार नै महँगो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब गाह्रो छ दिदीको। तर सबैले चाहिँ हातेमालो गर्नुभयो भने, साथ सपोर्ट दिनुभयो भने पक्कै पनि देश विदेशमा अझै पनि रहनुहुने साथीहरू जति पनि यो भिडियो हेर्नुहुन्छ दिदीको यो च्यानलबाट, सबैले सहयोग गर्नुभयो भने केही आश चाहिँ मानौँ होइन, सास हुँदा चाहिँ आश मानौँ, सबैले चाहिँ साथ गरौँ, साथ सपोर्ट दिउँ भन्ने हो।
अब धेरैले भन्नुभयो कि मैले सुने क्यान्सर पीडितलाई त कति 2 लाख छुट्याएको छ प्रदेशबाट होइन भन्ने कुराहरू सुन्ने, तर चाहिँ उहाँको घरै छैन यहाँ होइन। उहाँको श्रीमानले धेरै वर्ष पहिला छोडिदिएको कारणले गर्दा यहीँ सानो एउटा नास्ता पसल जिगाउँमा गरेर बसेको गरिराख्नु भएको थियो। अहिले चाहिँ यस्तो अवस्था भयो उहाँको, लास्ट अवस्था जस्तो भएको छ। बिचमा उपचार गर्दा गर्दा पनि पैसा पुगेन भन्ने कुराले गर्दाखेरि आज यहाँ आइयो। त्यस कारणले गर्दाखेरि उहाँको घर यहाँ नभएको कारणले र सल्यान भएको कारणले गर्दाखेरि यहाँ त्यो सेवा सुविधा नपाउने कारणले गर्दाखेरि उहाँ वञ्चित हुनुभयो यो कुरामा होइन। त्यस कारणले यो कसरी जान सकिन्छ, सब सिस्टम वाइज यहाँ जाऊ त्यहाँ जाउँ उहाँ जाऊ भन्दा भन्दा अब बिरामी नै चिकित्सा अवस्थामा पुग्ने हो कि भन्ने एउटा डर पनि छ। यसलाई पनि अब प्रशासनले कसरी लिन्छ, प्रशासनले कसरी हेर्छ, हामीसँग सहकार्य गर्दै भए पनि एउटा होइन खुसी मिल्थ्यो होला भन्ने लाग्थ्यो। तर चाहिँ प्रशासनबाट हामीले धेरैले भन्यौँ हुन्छ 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 भन्नुहुन्छ, तर आश्वासन मात्रै एउटा चाहिँ सीमित भयो। त्यस कारणले गर्दा अलिकति चाहिँ यसलाई सुधार गरिदिएको भइदिए भए, एउटा चाहिँ पीडितको कुराहरू पनि अलिकति राम्रोसँग माथिल्लो लेभलसम्म सबैले सुनिदिएको भइदिए भए चाहिँ हामी पनि खुसी हुन्थ्यौँ। तर यो दुःख चाहिँ लागिरहेको छ दिदी एकदम, किनकि सरकारी अस्पताल किन यस्ता हुन्छन्, म पनि यो बारम्बार मैले पनि यो भोगेको पीडा हो होइन। यो गरिबका जनताका छोराछोरीहरू मात्रै पीडामा पर्ने, धनीका चाहिँ सबै अवसर पाउने, सबै चाहिँ राम्रो राम्रो अस्पतालमा चाहिँ उपचार हुने, यो गरिबका जनताका छोराछोरीहरू चाहिँ किन चाहिँ यसरी चाहिँ पेलनमा पर्छन्, किन यसरी दबाइन्छ भन्ने दुःख भोगिराख्ने र मर्ने पनि अब उपचारै नपाएपछि त मान्छे मर्ने भयो दिदी।
एकदम।
पनि नआएको हामीले चाहिँ उ गर्दाखेरि यो फाइल भएन त्यो फाइल भएन, उहाँहरूले गराइदिनु पऱ्यो नि त्यो फाइल त। उहाँहरूले फाइल पनि तयार नगर्ने, हामी कन्सल्ट गर्दाखेरि उहाँ पनि नगर्ने, एकैछिन आउने यो भएन उहाँ जानुहोस् त्यहाँ जानुहोस् भनेर पठाउने खालि यस्तो पाराले चाहिँ। अनि त्यसपछि गरिबका जनताका छोराछोरी सधैँ मर्ने, सधैँ पेलनमा पर्ने। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र मेरो सर्कलमा जति पनि साथीहरू हुनुहुन्थ्यो, हाम्रो ललिता दिदी उहाँ जापानबाट चाहिँ आफ्नो पहल गरिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। जति पनि मेरो सर्कलमा साथीभाइहरू चाहिँ जोडिनु भएको छ, सबैले साथ दिनुभएको छ। अझै पनि एउटा बैजनाथ र बाँके जिल्ला नै उठेर चाहिँ एक प्रकारले हेरौँ न त, सहयोग गरौँ, जबसम्म आस सास हुन्छ आस रहिरहन्छ भनेर चाहिँ एउटा चाहिँ अपिल गरौँ न भनेर चाहिँ हामी लागिरहेछौँ। सबैले अझै पनि साथ दिनुहोला, अझै पनि हातेमालो गर्नुहोला भन्छु म। सबैलाई धेरै धेरै धन्यवाद।
अनि के भन्नुहुन्छ बहिनी, अब सहयोग गर्ने जुन पूर्ण प्रधान दाजुले सहयोग गर्नुभएको छ, त्यसपछि एउटा सुन चाँदी पसलहरू गर्नुभएको छ, उहाँलाई के भन्ने?
हजुर, धेरै धेरै धन्यवाद, मेरो मम्मीको लागि यति धेरै गरिदिनु भएको छ र अरूहरूले पनि सहयोग गर्नुभएको छ, त्यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु। र अरू जो जसले चिन्नुभएको छ, चिनेको नचिनेकोले सबैले मम्मीलाई सहयोग गरिदिनु होला।
मम्मीलाई धेरै गाह्रो भएको छ है।
मम्मीलाई धेरै गाह्रो भएको छ, सहयोग गरिदिनु होला भन्न चाहन्छु।